यो बुढेसकालमा पनि सुख भएन है आमा?
सुख भइन, दुःख सधैँ भयो मर्ने बेलासम्म।
हजुर। नरुनु आमा,
छोरा बुहारी भएर सुख होला भन्दा झन् दुःख भयो, उल्टो दुःख भयो।
हेर्नुहुन्न र?
हेर्दैनन् सर, हेर्दैनन्। नहेरेर त दिनरात रुने भएको छु।
नाम के नि आमा
जेठी हजुर
हजुरको बुवा?
मेरो नाम मणिमन।
हजुर यो घरमा बुवा तपाईँ दुईजना मात्रै बस्नुहुन्छ आमा?
हामी
दुईजना मात्रै हो हामी बस्ने,
हात जोड्नु पर्दैन आमा, छोडिदिनु।
दुईजना मात्रै हो सर हामी त।
कोही पनि हुनुहुन्न र हजुरको?
दुई भाइ छोरा दुईटी बुहारी छुट्टा छुट्टै छन्, हामी छुट्टै छौँ, हामीलाई एक्लै गराए।
हजुर हजुर
कोही छोरा छोरी बुहारी छोरा छैनन् हामीसित, हामी मात्रै एक्लै हो।
हजुर। त्यही त आमा यसो आउँदाखेरि उताबाट तपाईँले श्रीमानलाई होइन समातेर ल्याउँदै हुनुहुन्थ्यो, के भएको छ र श्रीमानलाई?
खुट्टा दुखेछ, खुट्टाको डुँडा छ सर, के गर्ने?
हजुर हजुर
डोराएर भित्र गर्ने हो, बाहिर डोराउन सकिनँ, भित्र बाहिर गराउन सकिनँ र बाहिरै राखेको राखेको छु।
हजुर हजुर।
दिशा पिछा
सोरेर।
टिपेर फाल्ने हो, सोरेर फाल्ने हो,
हजुर। खाना पनि खुवाइदिनुहुन्छ आमा?
के गर्ने? खुवाइदिने हो, खुवाउने हो, चुठाउने हो, खुवाइदिनु खुवाउने हो आफैलाई।
हजुर। ए किन आमा यहाँ बाहिरै बिस्तारा लाउनु भएको छ आमा, बाहिरै सुत्नुहुन्छ र?
के गर्ने सर, जाडो छ, अब ठन्डीको दिन छ, जाडोमा बिमारीको पिरले गर्दाखेरि चिन्ताले गर्दा बाहिरै सुत्छु म पनि।
हजुर। किन आमा भित्र किन सुत्नुहुन्न र?
बिमारलाई एक्लै छाड्न भएन बाहिर, म भित्र सुतेर के गरौँ सर, कसो गरौँ?
हजुर।
भित्र सुतेर के गरौँ? बुढा यहाँ रुने, म उहाँ रुने गर्छु, त्यता म सुत्छु, बुढो यता सुत्ने।
कति वर्षको हुनुभयो आमा हजुर?
म 12 साले हुँ सर, 12 साले हुँ सर।
12 साले। ए यो बुढेसकालमा पनि सुख भएन है आमा?
सुख भइन, दुःख सधैँ भयो मर्ने बेलासम्म।
हजुर। नरुनु आमा,
छोरा बुहारी भएर सुख होला भन्दा झन् दुःख भयो, उल्टो दुःख भयो।
हेर्नुहुन्न र?
हेर्दैनन् सर, हेर्दैनन्। नहेरेर त दिनरात रुने भएको छु।
सबै काम आमा, घाँस काट्ने, दाउरा लिने, खाना पकाउने सबै आफै गर्नुपर्छ आमा?
सबै आफै हो,
सक्नुहुन्छ?
के गर्नु, नसके पनि सके झैँ गर्नु पर्यो, खानु पर्छ गर्न।
हजुर।
यो बिमारलाई पनि खुवाउनु पर्यो, आफूले यति खानै पर्यो। यस्तै भइयो, यस्तै भइयो, के गरौँ कसो गरौँ, कसले खानु दिन्छ, कसले पाल्छ, कसले फाल्छ।
आँखाभरि आँसु ल्याउनु भएको छ।
यो जेठी बुहारी हो, अहिले यहाँ आएर बसेको। कान्छी बुहारी उहाँ छुट्याएर माथि बङ्गलामा छ, अहिले छैन, हेर्दैनन्। यो बिमारलाई हेर्ने पनि होइन, सन्चो भयो कि कस्तो भयो के भयो भन्ने हेर्ने होइन सर।
अहिले त आमा अलिअलि गर्न सक्नुहुन्छ, गर्नुहोला, पछि त झन् गाह्रो हुन्छ त हजुर।
गाह्रो हुने त होला, के गर्ने?
हजुर। छोराहरू बुहारीहरू भएर पनि सुख भएन है आमा?
भएन, भएन,
सुख हुन्छ आमा एक दिन?
हुन्न, कहिले भएन। दुःख गर्न सकिन्छ ठाडो, धन पैसा देखिन्न हामीलाई, अन्न पैसा अन्न पनि अब गरे हुने हो खाने, त्यही सही गर्नुभएको छ र त्यही खानु भएको छ हामीलाई त।
हजुर। हामी आउँदा खुसी हुनुभएको छ आमा?
हजुर
के गर्ने रहेछन् नि हामीले?
हम
दुखी गरिबलाई गर्नुभएको छ, के गर्ने, हेरफेर गर्नुभएको छ, सहायता गर्नुभएको छ।
सहायता गर्नुभयो हामीलाई,
हजुर।
ठिक छ, अझ
तपाईँहरूले सहायता गर्नुभयो, हामीलाई खुसी भयो।
राम्रो भयो हजुरलाई।
बाँचिरहनुहोस्, राम्रो होला, आउनु होला, घुम्नु होला फेरि।
के छ नि आमा घरमा अब कसरी बुढा? हामी फेरि घुम्न आउने।
हजुर।
हजुर, हाम्रो दुःख देख्नु होला।
हजुरले बुढाको उपचार गर्नु भएको छैन आमा?
गरेको
के भन्छ हस्पिटलमा, के भन्नुहुन्छ?
के सन्चो हुन्छ भन्ने हो त, मलम दिने हो, लाउँदा त मलमले झन् दुख्ने हो त।
झन् त्यत्रो ठुलो घाउ भइसक्यो रहेछ है।
त्यो त घाउ भएछ, पाल्पा लगाएर काट्यो, दुईवटा होला काटेर फाल्यो नि, झन् गहिरो घाउ भएछ, सन्चो भएन।
हजुर हजुर।
10-12 त कुखुरा ल्याएर पनि भएन।
छोराहरू भए होइन आमा, छोरीहरू भए, अब त मलाई सुखका दिन आउलान् भन्ने।
भनेको त यस्तो दुःख हुने हो त, के को सुख होस् भएन सर, के गर्नु अब?
हजुर।
यस्तै दुःख पाएर मर्ने हो कि सुख पाएर मर्ने हो, अझ थाहा छैन। अब
पहिला पहिला त सुख थियो होला नि आमा, बुढाले यसो हिँडडुल गर्दाखेरि।
हजुर, पहिला पहिला त सुखै भयो।
कति भयो यस्तो भएको आमा?
2 वर्ष भइसक्यो।
2 वर्ष भयो है।
हजुर,
छोराहरू आउँछन् आमा घरमा?
आउँछ, आएर गयो, पाल्पा लौ ल्याऊ, 24 दिन राखेर ल्याऊ, अनि ल्याएर हिम फाइल सारेको हो, यहीँमा राखिदिएको हो।
हजुर हजुर।
आफू 3 दिन बसेर गयो,
ए हजुर।
फेरि बेङ्गलोर गयो, इन्डिया गयो।
ए इन्डिया जानुभयो? जे छोराले माया त गर्नुहुन्छ है आमा?
गएको गएर गर्नु त यहाँ हुँदासम्म।
उता गएपछि त आमा काम गर्नु पर्यो।
अब उता गएपछि त त्यही धन पैसामा हो गर्ने
हजुर।
त।
बुहारीले दिए खाने हो,
जेठो छोरा हो?
कान्छो छोरा
जेठो छोरा फेरि?
जेठो छोरा त झुन्डेर मऱ्यो,
ए झुन्डेर मर्नुभयो छोरा?
झुन्डेर मरेको हो,
के भएको थियो र आमा?
रक्सी खाएर आएर झुन्डेर मरेछ।
हो र?
अलच्छिन रक्सी खान्थ्यो, रक्सी खाने,
हजुर, रक्सी खाएर मर्नुभयो है। ए
रक्सी खाएर झुन्डेर मरेको, चैतमा मऱ्यो।
अनि घरमा रासन पानीहरू कसरी चलाउनु भएको छ नि आमा?
त्यही बाहिर बाहिरबाट सहायता गर्नुभएको छ हामीलाई त।
हो र? नत्र केही छैन है आमा?
धन ल्याउने उपाय हाम्रो छैन, कमाउने उपाय छैन।
कहीँ गएर चार पैसा लिउँला भन्नु छैन।
धन पैसा पनि त्यही बाहिर बाहिर सहायता छ। एकत चामल ल्याएर आफै ल्याएर फालिदिनुहुन्छ, त्यो झिक्दै खाँदै गर्छौँ हामी त।
कसले फाल्छ आमा चामल?
त्यो उसले भूपालले
ए हो र?
यसपालि छिटो दुई फेर सहायता गरिसक्नु भयो,
उहाँले गर्नुहुन्छ है।
गर्नुभएको छ।
ए हजुरलाई पनि आमा मिठो खाम्ला, राम्रो लाम्ला होइन, हुन्छ होला।
यो ओखरको बुकहरू भन्ने त हुन्छ, हुन्छ हजुर
दसैँ तिहार आउँछ त्यति बेला सबै छोराछोरीसँग बुहारीहरूसँग रमाइलो गरेर बसौँला भन्ने हुन्छ होला।
भन्ने हुन्छ।
कहिले?
बाहिर के गरौँ कसो गरौँ, रोएर बस्ने भएछ दसैँ तिहार आउँदा पनि।
हजुर।
माइत बाबुआमा छैनन्, यहाँको बाबुआमा पनि छैनन्, बुढाबुढीमा टोकेरकै छन्, छोराछोरीले छाडे,
हजुर
छोरी त अर्का घर जाने जातो गयो,
हजुर।
छोराले हो गर्ने, छोरा बुहारीले गर्ने, हेर्न छाडे। सब कुरो आफ्नो पाखुरो प्यारो हो त।
सबैका छोरछोरीहरूले राम्रो गरिरहेछन् होइन, हुन त हजुरको पनि गरिरह होलान्। राम्रो गर्दा गर्दै पनि अब यस्तो अवस्थामा आउँदा त असाध्यै पिर लाग्छ है आमा।
हजुर, पिर लाग्छ, पिर पर्छ, पऱ्यो, पिर परेर रुँदै हिँड्ने पनि भएछ, रोएर बस्ने पनि भएछ।
हजुर।
यो बुढाको खुट्टा चल्टो, हात चल्टो र खाना सस्तै र मस्तै भयो। अहिले हात खुट्टा बसे यस्तो हुँदैछ सर, के गरौँ कसो गरौँ, रुने दिन आउने रहेछ, के गरौँ कसो गरौँ भन्ने हुने रहेछ।
अब उपचार गर्न नलाने आमा उहाँलाई?
मलाई
केले त
ल केले लग्ने, केले लगिदिन्छ,
हजुर।
ठाउँमा लगिदिने भने त हुन्थ्यो के हो, अझै अर्को फेर लग्ने हो, मान्छे भएन नि यहाँ लग्ने
माछा मासु खान मन लाग्छ आमा?
लाग्छ क्या, मासु किन नखाने, खायो खाइन्छ।
खानुहुन्छ माछा मासु? कति भयो नि अहिले नखाएको?
पैसा भयो महिना 4 भइसके भए नखाएको त
4 महिना भयो है माछा मासु नखा। यो दसैँ आयो आमा, त्यो दसैँमा खानु भएन?
खाइएन, पैसा भएन र गइएन
खानु भएन है, ल्याउन जानु भएन है।
टिको पनि
गइएन सर, लिन गएन सर।
त्यसो भए आमा अहिले म हजुरलाई माछा मासु खाने पैसा छोडिदिन्छु, त्यसले माछा मासु ल्याएर हजुरको बुढालाई खुवाउनुहुन्छ, आफूले खानुहुन्छ
हजुर खुवाउने हो खान्छु।
आमा?
हजुर
ल यो पैसाले चाहिँ 4-5 महिना भयो माछा मासु नखाएको भन्नुभयो है।
हजुर
यो पैसाले चाहिँ अहिले आमा धेरै पैसा छैन
हजुर
छैन।
होइन, यो पैसाले चाहिँ हजुरले माछा मासु खानु होला, लिनु हुन्छ आमा?
ल
के किनेर खानुहुन्छ ल भन्नु त?
के किनेर खाने? चामल खाने, भात खायो अब चामलै हो, भात के ल्याउने, मासुलाई कुखुराको कुखुरा खाने।
हजुर म फेरि आउँछु नि आमा है, फेरि आउने कि नै आमा?
आउनु होला, आउनु आउने आउनु।
आउने आउने किन नआउने, आउने।
आउने? हजुर
यस्ता बुढाबुढीलाई हेर्ने देख्ने आउने हो, हामीले देखौँला।
हजुर। अहिले हामीसँग धेरै पैसा छैन आमा। यो हाम्रो रुकुमतिरबाट फर्किँदै गर्दा हजुरहरूको अवस्था यस्तो छ भन्ने कुरा थाहा पाएपछि हजुरलाई यसो भेट्न मात्र आएको आमा।
हजुर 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 भेट्ने त हो गर
हजुर हजुर
हजुर थोरै भए पनि हजुरले यसो माछा मासु ल्याएर हजुरलाई के खान मन लाग्छ त्यही खानु होला, हामी फेरि आउनेछौँ नि है आमा।
खाम। हजुर हजुर आउनु होला, फेरि घुम्दै गर्नुहोला, हाम्रो सेवा
हाम्रो त आशिक बोकेर जानु लाग्नु भएको छ, आशिकै बोक्नुभयो।
हजुर यो
गर्नुहोला, धर्म बोक्नुहोला, धर्मै होस् हजुरलाई पनि, बाँचिराख्नु होला।
जहाँ गए पनि यस्तै बाँडेर हिँड्न पऱ्यो, दिएर जानु पर्छ तपाईँहरूलाई।
अनि आमा यो सहयोग चाहिँ हजुरलाई गोमा राणाको फ्यामिली होइन, त्यसै गरी हेमा सुनारको फ्यामिली, उहाँहरू विदेशमा हुनुहुन्छ आमा।
हजुर हजुर
उहाँहरूले धेरै आमा बुवाहरूलाई सहयोग गर्नुभएको छ र आज हजुरलाई पनि थोरै सहयोग गर्न पाएँ।
हजुर
हजुर
उहाँहरूलाई आशीर्वाद दिनु न, तपाईँको छोरी जस्तै हुनुहुन्छ,
हजुर
आशीर्वाद दिनु न उहाँहरू छोरीलाई, ल हेरिरहनु भएको छ।
राम्रै होस्, बाँचिरहन्, हामीसँग घुम्दै गर्नुहोला, हाम्रो आशिष बोक्नुहोला, लग्नुहोला,
हजुर
फेरि आउनुहोला, फेरि फेरि घुम्नुहोला।
हामीले देख्न पाऊँ
मेरो नाति छोराहरू जस्तो हुनुहुन्छ, छोरी जस्तो हुनुहुन्छ, आउनुहोला, घुम्दै गर्नुहोला।
हजुर
फेरि राम्रो होस्, बस्दा केस नझरोस्, हिँड्दा
नराम्रो।
ल ल हुन्छ आमा, अहिले हामी
ठेस नलागोस्, जहाँ पनि तहाँ जानुहोला, यस्ता बुढाबुढीलाई जहाँ पनि देख्नुहोला, आशिष बोक्नुहोला, फेरि आउनुहोला।
हजुर हजुर आशीर्वाद दिनु न हामीलाई, ल
आशीर्वाद त्यही भनौँ,
मलाई आशीर्वाद दिनु त ल।
आशीर्वाद त दिएँ, अरू के दिउँ फेरि।
त्यही हो, बल्ल खुसी हुनुभयो आमा।
हजुर
धेरै रुनु हुँदो रहेछ हजुर त, नरुनु है, यसरी रुने होइन नि,
म त कति रुन्छु कति भन्नुहुन्छ, हजुरले कहाँ देख्नुहुन्छ र भगवान्ले देख्नुहुन्छ। म त दिन रात रोएको रोयो,
रुने होइन आमा, अब नरुनु है। हामी फेरि अर्कोचोटि आउँदा हजुरलाई धेरै खुसी लिएर आउनेछौँ है।
धेरै धेरै चिन्ता भए भोक पनि लाग्ने हुन्छ, खान मन पनि लाग्ने हुन्छ, निद पनि लाग्ने हुन्छ।
हजुर हजुर
निन्द्रा पनि लाग्दैन आमा
अह यो बुढाको चिन्ताले गर्दा एक त छोराको चिन्ता भयो, एक त बाउ यस्तो हुँदा हुँदै त्यो छोरो त्यस्तो भयो, चिन्ता धेरै भयो मलाई।
बुढाको चिन्ताले है। ल आमा राम्रोसँग बस्नु, अहिले म जान्छु, म फेरि आउँछु है।
ल ल फेरि आउनु होला, फेरि
हजुर
घुम्दै रहनु होला।
आउने त हो,
घुम्दै आउँछु नि है बुवा।
हजुर हजुर।
बाँच्दासम्म भेटौँला, आउनु होला, घुम्नु होला।
हजुर
हामी घुमौँ भने सकिन्न।
सकिन्न। दर्शकवृन्द, म यति बेला बागलुङको निसी खोला थापा गाउँ भन्ने ठाउँमा छु। एकजना बुवा हिँड्न सक्नुहुन्न, आमाले चाहिँ उहाँको हेरचाह गरेर बसिरहनु भएको छ। यो परिवारमा चाहिँ एकदमै दुःख छ भन्ने कुरा थाहा पाइसकेपछि आज हामी यो परिवारलाई थोरै भए पनि सहयोग गरेका छौँ। यो परिवारलाई केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।